हामीकहाँमा 753 वटा स्थानीय तह हुन्। गत वर्ष केही बक्यौतासहित गरेर हामीले 755 को अडिट गरेका थियौँ। अब त्यो हाम्रो समरीमा हेर्नुभयो भने यसचोटि चाहिँ 721 वटा भनेको छ। भनेपछि त्यो अरूको किन नगरेको भन्दाखेरि चाहिँ कति एउटा कार्यालयको एउटा निकायको चाहिँ उहाँहरूले अडिट गराउन हामीलाई अहिले अनुकूल छैन भनेर गराउनै चाहनु भएन। त्योभन्दा अन्य बाँकीको चाहिँ के हो भने यो जुन आन्दोलन भयो 23-24 को, त्यो कारणले क्षति भएको छ, हामीसँग डकुमेन्ट दुरुस्त छैनन् भनेपछि ती स्थानीय तहहरूको हामीले गरेनौँ। नगरिसकेपछि त्यो बेरुजु पनि घट्यो, लेखापरीक्षण अङ्क पनि घटेको छ। तथापि अर्को विषय फेरि के हो भन्नुहुन्छ भने मैले अहिले यो तेस्रो प्रतिवेदन हो, मेरो पहिलो प्रतिवेदनमा करिब करिब 31 अरब रुपियाँ चाहिँ बेरुजु थियो स्थानीय तहको, र गतका 25 अरब थियो र अहिले 19 अरब छ। र बेरुजु पनि स्थानीय तहमा क्रमशः घट्ने क्रम चाहिँ देखिन्छ। फेरि त्यो त्यहाँ सबै के भनेदेखि त्यो अडिट नगराएको कारणले चाहिँ भएको होइन, तर सुधार पनि छ भन्न चाहिँ मैले तपाईँहरूलाई यहाँ अनुरोध गरेँ। अर्को चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्ने लेख्नुभयो अनि गर्दै गरेनन् भन्नुभएको छ। हामीले अनुसन्धान गर्नुपर्ने लेखेका होइन, छानबिन गर्नुपर्ने भनेको छ अथवा यकिन गर्नुपर्ने भनेको छ। त्यो किन भन्यौँ भनेदेखि चाहिँ विशेष ऐनहरू छन्, केही ऐनहरू, त्यो ऐनले चाहिँ फलानु व्यक्ति फलानु पदको मान्छेले मात्रै त्यो निर्धारण गरेर पाउँछ भनेको छ। जस्तै तपाईँले आयकर ऐन हेर्नुभयो भने कर अधिकृतले कर निर्धारण गर्छ भनेको हुन्छ। भन्सार ऐन हेर्नुभयो भने भन्सार अधिकृतले चाहिँ भन्सार महसुल निर्धारण गर्छ भनेको हुन्छ। हामी चाहिँ लेखा परीक्षण गर्ने लेखा अडिटर हौँ। त्यस कारणले हामीले के भन्छौँ भने यो यति देखियो हामीले, यो तपाईँहरूले छानबिन गरेर टुङ्ग्याउनुहोस् भनेर भनेका हुन्छौँ। र त्यसको चाहिँ के भन्छ लगती डाटा पनि हामीले राखेका हुन्छौँ। उहाँहरूले नटुङ्ग्याउन्जेलसम्म चाहिँ त्यो बेरुजु कायम रहन्छ। त्यो कारणले हामीले लेख्नु परेको हो। यो सार्वजनिक संस्थाहरूलाई के हुन्छ भन्नुहुन्छ भने उसलाई ऐन कानुनले जे जे अधिकार दिएको छ त्यही हो। ऊ अख्तियारले मुद्दा लाउँछ, हामीले बेरुजु भन्छौँ। अब भोलि त्यो बेरुजु भएको मान्छेको बढुवै नहुने भन्ने कानुन भनेछ भने त्यहाँ पनि कारवाही होला। होइन भने अब महालेखा परीक्षकलाई के अधिकार दिएको छ भने तपाईँहरूले रुजु बेरुजु गर्नुहोस्, प्रतिवेदन दिनुहोस् सम्मानित राष्ट्रपतिज्यू समक्ष। त्यो लेखा समितिमा छलफल हुन्छ। लेखा समितिमा छलफल भएपछि के हुन्छ भने फेरि त्यो लेखा उत्तरदायी अधिकृतले सम्बन्धित कार्यालयले त्यसमा के भनेदेखि चाहिँ डिफर गरेर पाउँछन्। हुन त फेरि त्यो डिफर गर्ने कुरामा तपाईँहरूलाई म अहिले यसमा पनि जानकारी गराउँछु। हामी अडिट कसरी गर्छौँ भन्ने पनि तपाईँहरूले बुझिदिनुपर्छ। हामी कसरी गर्छौँ भन्नुहुन्छ भने जस्तो हामी अब आउने वर्षको चाहिँ अडिट गर्दाखेरि सबभन्दा पहिले हामी यो वर्ष कुन कुन कार्यालयमा के कसरी अडिट गर्छौँ भन्ने कुरो वार्षिक अडिट प्लान बनाउँछौँ। बक्यौता कुन कुन निकायको हो, कुन कुन प्रकृतिको हो भन्ने कुरो त्यो पनि हाम्रो अनुसूचीमा छ। तपाईँहरूले त्यो अनुसूची हेर्नुभयो भने अनुसूचीमा ठ्याक्क कार्यालयको नाम ठ्याक्क जोडजोडमा मिल्नुपर्छ नि, हाम्रो त कहाँ अङ्क हो नि यो त। त्यस कारणले होइन यो त्यत्तिकै ल्यायो भन्ने नठान्नु होला। ठ्याक्कै त्यो अनुसूचीमा हाम्रो छ, त्यो विषय यहाँहरूले हेर्नुभयो भने त्यो प्रष्ट हुन्छ। सामान्य भुक्तानी चाहिँ भएन भनेर लेख्नु भएको छ, के हो भन्नुभएको छ। यो के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ हामीले नेपाल सरकारकै राजस्वको पैसा अथवा विदेशी चाहिँ सहयोग अथवा विदेशी ऋणमा हामीले पैसा लिन्छौँ। त्यो पैसा हामीले विभिन्न ठाउँमा लगानी गरेका हुन्छौँ। जस्तो कहिलेकाहीँ एयरपोर्टमा लगानी गरेका होला, कहिले हाइड्रोमा लगानी गरेका होला। र जसरी हामीले चाहिँ विदेशबाट ऋण लिएको हुन्छौँ, त्यो ऋण लिएको पैसा ती संस्थालाई गर्दाखेरि त उहाँ पनि हामीले यो समयभित्र फिर्ता गर्नुपर्छ भनेर लोन लिएका हुन्छौँ। र त्यो संस्थाले लगानी गर्दा पनि यो समयभित्र यो किसिमले फिर्ता गर्ने भनेर उल्लेख गरेका हुन्छ। त्यो के भनेदेखि पुरा त्यसलाई के भन्छ, भरपाई के भन्छ, त्यो उनी गरेर हामीले पैसा दिएका हुन्छौँ। र त्यो समयभित्र नउठेको पैसा, उठ्नुपर्ने पैसा नउठेको पैसा चाहिँ यो सामान्य भुक्तानी हुन बाँकी भनेर लेखेको पैसा चाहिँ त्यो हो।